आजको भिडियोबाट हामी सिक्नेछौँ, हामीले सिक्नुपर्ने लेसन छ how to calculate the overall resistance of a resistor in a circuit. एउटा सर्किटमा जति पनि रेजिस्टेन्स हुन्छ त्यो रेजिस्टेन्सको टोटल हामी कसरी गर्नु, त्यसलाई कसरी क्यालकुलेट गर्नु आज हामी सिक्नेछौँ। र त्योभन्दा अगाडि तपाईँले यहाँ एक दुईवटा फर्मुलालाई तपाईँले विचार गर्नुहोस्। पोटेन्सियल डिफरेन्स अथवा भोल्ट कसरी निकाल्छ तपाईँले यो पनि सिकिसक्नु भएको छ। अनि करेन्ट कसरी निकाल्ने त्यो पनि सिकिसक्नु भएको छ। तपाईँले करेन्ट निकाल्न सक्नुहुन्छ, क्यालकुलेसन गर्न सक्नुहुन्छ भने तपाईँले यहाँनिर हेर्नुहोस् राम्रोसँग, volt equals to product of current and resistance छ। भन्नुको मतलब I into R, current into resistance. तर हामीले रेजिस्टेन्स कति छ, हामीले रेजिस्टेन्समा भ्यालु हाल्नु पर्यो। जबसम्म हामीले रेजिस्टेन्सको भ्यालु हाल्दैनौँ या करेन्टको भ्यालु हाल्दैनौँ तबसम्म भोल्टको भ्यालु निस्किन सक्दैन। त्यस्तै प्रकारले यहाँ पनि करेन्टको लागि भोल्ट र रेजिस्टेन्स चाहिन्छ। त भोल्ट निकाल्नु हामीले सिकिसक्यौँ यो यसको विषयमा र करेन्टको विषयमा पनि हामीले सिकेको छौँ। आज हामीले सिक्नेछौँ खालि रेजिस्टेन्स कसरी निकाल्ने। कतिचोटि रेजिस्टेन्स वर्ड प्रब्लममा जस्तो छ त्यस्तै प्रकारले नदिएर यसलाई ओम्समा दिएको हुन्छ, त्यसलाई टोटलमा लेख्नुपर्ने हुन्छ। त्यसले गर्दा त्यो क्यालकुलेसन गर्न हामी सिक्दैछौँ। यो तपाईँले देख्नुहुँदैछ एउटा कुन चाहिँ कनेक्सन होला, यो सिरिज छ हैन, सिरिज कनेक्सन हो। यो सिरिज कनेक्सनमा हामीले यसको रेजिस्टेन्स कसरी निकाल्न सक्छौँ भनेर यो चाहिँ सजिलो छ। रेजिस्टेन्स निकाल्नु, रेजिस्टेन्स 1, रेजिस्टेन्स 2, रेजिस्टेन्स 3, तिनवटा रेजिस्टेन्स हामी देख्दैछौँ। फर्स्ट रेजिस्टेन्स छ, फर्मुला हुन्छ रेजिस्टेन्स 1, रेजिस्टेन्स 2, रेजिस्टेन्स 3। अब हामी कसरी निकाल्छौँ, रेजिस्टेन्स 1मा 3 छ, 5 छ, रेजिस्टेन्स 3मा 6 छ, त्यो पनि हामीले यसरी लेख्न सक्छौँ। यहाँनिर सजिलै हामीले जोड्न सक्छौँ, 3 + 5 8, 8 + 6 14, 14 ओम्स। एउटा सर्किटमा जति पनि रेजिस्टेन्स दिएको छ हामीले यो प्रकारले प्लस गरेर एड गरेर हामी निकाल्न सक्छौँ। हामीले यो सकिसकेका छौँ। अब अर्को हामी सिक्नेछौँ प्यारलल कनेक्सनबाट। यो तपाईँको रेजिस्टेन्स 1 भयो, रेजिस्टेन्स 2, रेजिस्टेन्स 3, यो प्यारलल कनेक्सन। प्यारलल कनेक्सन। अब यसमा टोटल रेजिस्टेन्स कति छ होला त्यो निकाल्नको निम्ति फर्मुला इन्भर्समा हामी हुन्छ इक्विभ्यालेन्ट रेजिस्टेन्स। यसमा हामी जम्मा गरेर तिनवटा रेजिस्टेन्स छ, त्यसैले गर्दा हाम्रो हुन्छ रेजिस्टेन्स 1, रेजिस्टेन्स 2, रेजिस्टेन्स 3। र हामीले यो क्यालकुलेसनलाई चाहिँ अलिकति ध्यान दिनुपर्ने कुरा छ। रेजिस्टेन्स 1मा हामी लाउँछौँ त्यही हो 3 ओम्स, 5 ओम्स र 6 ओम्स अघिकै लिएको छ। 3 ओम्स, 5 ओम्स र 6 ओम्स। यो 1/R को इक्विभ्यालेन्टमा जाँदैछ। अब तपाईँले यसलाई सजिलैसँग एड गर्न सक्नुहुन्छ। एडको मेथड तपाईँलाई थाहा छ है, क्रस मल्टिप्लिकेसन हुन्छ, एलसिएम हुन्छ। क्रस मल्टिप्लिकेसनले तपाईँको हुन्छ 5 and 5 and यता 3 हुन्छ, यहाँ 5 हुन्छ, यहाँ 3 हुन्छ, अनि जोड्दाखेरि तपाईँको 8 आउँछ। 8 बाई 8 बाई यहाँनिर हुन्छ 15, 3 5 15, यो एलसिएम हो। अब हामी योसँग एड हुन्छ। यहाँनिर तपाईँले देख्नुहुँदैछ यो जोडिएर चाहिँ यो भएको हो। अब यो दुईटा जोडिँदा 6 8 48, 15 1 15, 15 6 90। अब हामी जोड्दा कति आउँछ? 8 प्लस 5 13 को 3, 4 प्लस 1 5 6 हुन्छ, यो 90 90 भयो। र तपाईँले यहाँनिर देख्नुहुँदैछ यो 3ले रिड्युस हुनसक्छ ल, 3 2 जा 3 1 जा 3 3 जा 9, 3 2 जा 6, 3 1 जा 3, 3 3 जा 9, अझै पनि 3ले काटिन्छ, 3 7 जा 21, 3 10 जा 30। यो यसलाई चाहिँ तपाईँले रेजिस्टेन्स तपाईँले नसम्झिनुहोस्, यो चाहिँ के हो भन्दाखेरि चाहिँ 1 बाई आरको भ्यालु भयो। अब तपाईँले यसलाई सजिलै लेख्नुहोस्, यसलाई इन्भर्स गरेर आरलाई माथि लेख्दाखेरि 1लाई मुनि लेख्नुहोस्, 10लाई माथि लेख्नुहोस्, 7लाई मुनि लेख्नुहोस्, किनभने इन्भर्समा कहिले पनि एन्सर निस्किँदैन। रेजिस्टेन्स इक्वल्स टु 10 बाई 7 कति आउने रहेछ? 7 1 जा 7, हामी डिभाइड गर्न सक्छौँ, 10लाई 7ले डिभाइड गर्नु छ, 7 1 जा 7, 3 पोइन्ट लगाउँदा 30, 7 4 जा 28, फेरि 2 आउँछ, 20 भयो, 7 2 जा 14, यहाँ 6 आउँछ, 7 8 जा 56। एप्रोक्समा तपाईँको 1.429 ओम्स। यहाँ धेरै अझै नम्बर आउँथ्यो होला, यसलाई 1 डिजिट बढाएर लेखेपछि हामी स्टप गर्न सक्छौँ। यति ओम्स आयो। र प्यारलल कनेक्सनलाई जहिले पनि हामी यसरी नै जोड्छौँ। यो तपाईँले जबसम्म राम्रोसँग बुझ्नुहुन्न, जबसम्म तपाईँले गर्न सक्नुहुन्न, तपाईँ आफै पनि आफ्नो नम्बर लगाएर त्यहाँदेखि यो भिडियो हेर्दै तपाईँले यसरी रेजिस्टेन्स निकाल्न सिक्नुहोस्। यो मेथडबाट तपाईँले एकदमै बुझ्नुपर्ने कुरा चाहिँ के रह्यो भन्दाखेरि चाहिँ 1 बाई are हुन्छ लास्टमा, 1 बाई are, यो 7 बाई 10 चाहिँ यो सबै सल्भ गर्दाखेरि 7 बाई 10 आएको। 1 बाई आरलाई चाहिँ are by 1मा हामीले निकाल्नुपर्छ। अनि यसको लागि तपाईँले त्यति साह्रो छैन, यो खालि मुनिको माथि, माथिको मुनि लेख्नुहोस्, बोथ साइड त्यसै गर्नुहोस्, left hand side right hand side निस्किहाल्छ। डिभाइड गर्नुपर्ने खण्डमा डिभाइड गर्नुहोस्, भइहाल्यो। यहाँनिर हाम्रो मेथड सकिएको छ। र प्यारलल सिरिज कनेक्सनहरू धेरै प्रकारको हुन्छ, अनि त्यो म फेरि उतापट्टि अर्को पेजमा देखाउँदैछु। अब यहाँनिर तपाईँले देख्नुहुँदैछ यो सिरिज पनि छ, प्यारलल पनि छ, किनभने यहाँदेखिको यहाँसम्मको जुन चाहिँ कन्डक्टिङ वायरमा तपाईँले देख्नुहुँदैछ दुईवटा पोइन्ट, एउटा पोइन्ट यो हो, अर्को पोइन्ट यो, दुईवटा रेजिस्टेन्स तपाईँले देख्नुहुँदैछ। तर एउटा रेजिस्टेन्सलाई चाहिँ डिभाइड गरेकोले गर्दा यही रेजिस्टेन्सभित्र चाहिँ फेरि प्यारलल छ। अब यसबाट हामीले टोटल रेजिस्टेन्स कसरी निकाल्ने भन्ने विषय लिएर हामी यहाँनिर क्यालकुलेट गर्नेछौँ। अघिल्लो पेजमा हामीले 3 ohm, 5 ohm and 6 ohms गरेको छौँ।
यसमा पनि यही नै हामीले क्यालकुलेट गर्दैछौँ यहाँनिर। र यहाँनिर टोटल रेजिस्टेन्स छ, रेजिस्टेन्स 1, रेजिस्टेन्स 2। रेजिस्टेन्स 1 र रेजिस्टेन्स 2 चाहिँ हाम्रो सिरिजमै छ। त रेजिस्टेन्स 1 रेडिमेड छ, रेडी 3 नै छ, तर रेजिस्टेन्स 2 चाहिँ हामी प्यारललमा भएको कारणले गर्दा यसलाई अगाडि यसको टोटल निकाल्नु जरुरी छ। त्यसो हुँदाखेरि रेजिस्टेन्स 2लाई चाहिँ हामीले यो मेथड लगाउनु जरुरी छ। रेजिस्टेन्स 1 र 2 चाहिँ तपाईँ कन्फ्युज नहुनुहोस्, यसको यो भइहाल्यो, यसको चाहिँ यो भइहाल्यो। रेजिस्टेन्स 2मा चाहिँ यो डल्लै गरेर रेजिस्टेन्स 2 आउँछ सिरिजको हिसाबले। रेजिस्टेन्स 1 यसको भयो, यो रेजिस्टेन्स 2 यो डल्लैको भयो। त्यही 1 र 2 जोड्दा यसको टोटल रेजिस्टेन्स यहाँ आउँछ। र 1 र 2मा जोड्दैछु, 1मा 3 ओम्स छ ठिकै छ, 2मा चाहिँ प्यारलल भएकोले गर्दा यो मेथड युज गरेको छु। अब हामी अगाडि बढ्दैछौँ। 3 ओम्स, यहाँ 1/5 छ, यहाँनिर 1/6 छ। यो तपाईँले जान्नुहुन्छ है, 5 6 छ 30, 6 1 छ 6, 5 1 छ 5। यहाँ 1/r सँग रेजिस्टेन्स हुन्छ यो, किनभने चाहिँ 1/r सँग 1/r1 plus 1/r2 हुनु पर्यो। यसलाई हामीले के गर्नुपर्छ, मुनिको चाहिँ माथि लेख्नुपर्छ। सपोजिङ यसको भ्यालु आयो अरे तपाईँको 2/12 अन्त 1/r, 1/rमा हाम्रो एन्सर निस्किँदैन रेजिस्टेन्सको। त्यसो हुँदाखेरि आरलाई माथि लेखेपछि 12लाई माथि लेख्नु पर्यो, 2लाई मुनि लेख्नु पर्यो। त्यसो हुँदाखेरि चाहिँ अब रेजिस्टेन्स रेडी भयो। रेजिस्टेन्स 2 यहाँको कुरा गरेको, रेजिस्टेन्स 2 यो 6 भयो। यस्तो प्रकारले यो तपाईँले इक्जाम्पल मात्रै हो, यहाँकै चाहिँ होइन हो, अलिकति तपाईँले इक्जाम्पल मात्रै हो रेजिस्टेन्स हामीले निकाल्दाखेरि। त्यसो हुँदाखेरि यहाँनिर तपाईँको 11 आउँदैछ, 1/rमै छ, यसमै छ। अब यसलाई के गर्नु पर्यो, हामीले इन्भर्स गर्नु पर्यो, r/1 गर्नु पर्यो। r/1 गर्नु हो भने चाहिँ 30 माथि गयो, 11 मुनि आयो। अब चाहिँ हामी योसँग जोड्न सक्छौँ, किनभने रेजिस्टेन्स 1 रेजिस्टेन्स 2 रेडी भयो, किनभने यो दुईवटा कन्डिसनमा यो दुईवटा हामीले जोडिसकेका छौँ यहाँनिर। अब हेर्नु, यसको मुनि पनि 1 हुन्छ, एलसम्म 11 आइहाल्छ, 11 3 छ 33, 1 30 छ 30, तपाईँको कति आउँछ 63, 63 आउँछ, अनि छ 11। त हामी डिभाइड गरौँ होइन, 63लाई 11ले डिभाइड गर्दा कतिले जान्छ, 11 6 66, 6 ठुलो हुने रहेछ, 11 5 55, 11 5 55, 39 माइनस 5 8, यो 0 भइसक्यो, पोइन्ट लगाइकन 80 भयो, 11 7 77, सब्ट्र्याक्ट गर्दा 3 आउँछ, 0 लगाउँदा 11 2 22, 11 2 22, यसो गर्दा फेरि 8 आउँछ, 8को टाइममा 7 आएको थियो भने 2 7, त्यो प्रकारले 5.727 छ, 8 गरिदिउँ, यति ओम्स आयो। यो प्रकारले हामीले क्यालकुलेसन गर्न सक्छौँ।
र अझ एउटा इम्पोर्टेन्ट कुरा म तपाईँलाई भनिराखौँ, सिरिजमा अघि हामीले जुन चाहिँ एड गरेको कति आयो, 14 आयो होइन। यो म तपाईँलाई यहाँ लेख्दैछु, सिरिज कनेक्सनको त्यही हो, हामीले कुन चाहिँ लिएको थियो, 3 ओम्स, अर्को 5 ओम्स, अर्को 6 ओम्स, डिफ्रेन्ट डिफ्रेन्ट थियो। हामीले यो तिनवटा रेजिस्टेन्सलाई हामीले डिल गर्दैछौँ। सिरिजमा तपाईँको आएको थियो अघि 14 ओम्स, याद गर्नुभयो है। अब यो प्यारललको हामीले क्यालकुलेट गर्दा आयो 1.429। यहाँनिर हेरौँ, यसलाई सेमी प्यारलल भनौँ है, सिरिज एन्ड प्यारलल mix up छ। यसको टोटल अहिले भर्खरै हामीले निकाल्यौँ 5.728। कनेक्सन थर्ड गरिदिउँ सेमी प्यारलल। हामीले डिफ्रेन्ट डिफ्रेन्ट प्रकारले हामीले एड गर्न सक्छौँ र अहिले भर्खरै आयो 5.728।
यो मैले किन लेखेको यो सबै भन्दाखेरि चाहिँ कम्पेयर गर्नको लागि। सिरिजमा सबैभन्दा म्याक्सिमम रेजिस्टेन्स उठ्ने रहेछ, प्यारललमा यहाँ फुल्ली प्यारलल छ, प्यारलल कनेक्सनमा रेजिस्टेन्स चाहिँ एकदमै कम्ती। यसको मतलब हो करेन्ट सर्किटमा धेरै म्याक्सिमम हुन्छ, धेरै हाई हुन्छ, त्यो चाहिँ बेनिफिट हो, त्यो चाहिँ फाइदा हो। र सेमी प्यारललमा यहाँनिर सिरिजको भन्दा धेरै कम्ती, अलिकति पनि सिरिज कनेक्सन त्यहाँनिर इन्भल्भ गरायो भने प्यारललभन्दा अलिकति बेसी नै रेजिस्टेन्स उठ्छ। र रेजिस्टेन्स बेसी उठ्नु भनेको चाहिँ सर्किटमा हामीलाई लस हुनु हो। जति बेसी रेजिस्टेन्स उठ्छ त्यति लस हो, किनभने करेन्ट चाहिँ धेरै कम्ती हुन्छ। Thank you so much.